अनि जब मण्डलीको गेटमा पुग्छु म जोनसेनाहरू कुदिराखेको देख्छु। तपाईँले बुझ्नुभयो होला, जोनसेना भनेको चाहिँ अलिकति क्याप पछाडिपट्टि ढल्किएको हुन्छ, अनि त्यसपछि हाफ प्यान्ट लगाएको हुन्छ, अनि एउटा जुत्ता लगाएर स्पोर्ट्स सुज लगाएर कुदिराखेको हुन्छ। अनि कतिपय ठाउँमा चाहिँ तपाईँलाई तेरे नाम देख्न सक्नुहुन्छ, सलमान खानहरू भेट्न सक्नुहुन्छ। अनि मानिसहरूले त्यसकै वाहवाहीहरू चाहिँ गरिराखेको हुन्छ, वाह कस्तो राम्रो देखेको यो त्यो तपाईँहरूलाई मैले त्यहाँ बयान गरिराखेको हामी देख्न सक्छौँ र हामीले भेट्छौँ। र कतिपय समयमा तपाईँ र म पनि त्यो कुरामा सहभागी हुन भइरहेको हुनसक्छ। आज तपाईँ र मैले कसको कपी गर्दैछ त? ख्रिस्ट येशूको या कुनै पनि संसारमा चलेका नामहरू गनेका मानिसहरूको कपी गर्दैछौँ कि? याद गर्नुहोस्, आज सलमान खानले तपाईँलाई स्वर्ग लान सक्दैन, कुनै पनि सेलिब्रेटीलाई पछ्याएर तपाईँ स्वर्ग जान सक्नुहुन्न। तर यदि तपाईँले ख्रिस्टलाई पछ्याउनु भयो भने चाहिँ, ख्रिस्टलाई मनपर्ने जीवन जिउनु भयो भने चाहिँ, तपाईँको हरेक कुराले ख्रिस्टलाई उचाल्नुभयो, तपाईँको हरेक स्वभावले, व्यवहारले, जीवनले ख्रिस्टलाई उचाल्नुभयो, अर्थात् उहाँलाई आराधना दिनुभयो भने चाहिँ आज परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। किनकि ख्रिस्टीय अभिवादन, जय मसीह यहाँहरू सबैजनालाई। अनि म प्रितम तामाङको तर्फबाट मलाई विश्वास छ प्रभुको अनुग्रहमा अनि उहाँको आशिषमा तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ। अनि आजको यो समयमा चाहिँ तपाईँहरूको बिचमा म एउटा टपिक लिएर आएको छु, परमेश्वरलाई मनपर्ने आराधक। धेरैचोटि हामीले आराधना गरिराखेको हुन्छ, अनि तर कसरी गरिराखेको हुन्छ अनि कुन तरिकाले गरिराखेको हुन्छ त्यो आफ्नो तरिकाहरू त भइ नै हाल्छ। तर परमेश्वरले खोजी गर्नुभएको आराधक चाहिँ कस्तो छ भन्ने कुराहरूको विषयमा आज म तपाईँहरूको बिचमा बताउन चाहन्छु। अनि मैले आज बताउन खोजेको कुरा चाहिँ यही कुरा हो। आज हामीले मण्डलीमा अनि विभिन्न ठाउँहरूमा मण्डलीले या कुनै पनि ठाउँले, कुनै एनजिओ आइएनजिओले के कुराको खोजी गरिराखेको छ त्यो हामीलाई थाहा छैन। सायद कसैले वर्सिप लिडर खोजी गरिराख्नु भएको होला, कसैले अगुवा पास्टर लिडर अनि जुनै पनि कुनै पनि पोस्ट या कुनै पनि चिजहरू खोजिराख्नु भएको हुनसक्छ। तर आज हामीलाई हाम्रो मण्डलीमा अनि हामीहरूको व्यक्तिगत जीवन र विश्वासी जीवन र समूहको बिचमा चाहिँ परमेश्वरले चाहिँ के खोजी गर्दै हुनुहुन्छ त? आज बाइबलले यसरी लेखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यूहन्नाको पुस्तक 4 अध्यायको 23 हेर्नुभयो भने, तर बेला आइरहेछ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। आज परमेश्वरले चाहिँ चाहे मण्डलीमा होस्, चाहे कुनै भिडमा होस्, चाहे कुनै पनि ठाउँमा किन नहोस्, उहाँले चाहिँ एउटा साँचो आराधकको खोजी गर्नुभएको छ। अनि आज मण्डलीमा चाहिँ हामीले कसलाई भेटेका छौँ र कसलाई देखेको छ त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। आज मैले विभिन्न ठाउँहरूमा जाँदा कतिपय ठाउँमा म देख्ने गर्छु, अनि जब मण्डलीको गेटमा पुग्छु म जोनसेनाहरू कुदिराखेको देख्छु। तपाईँले बुझ्नुभयो होला, जोनसेना भनेको चाहिँ अलिकति क्याप पछाडिपट्टि ढल्किएको हुन्छ, अनि त्यसपछि हाफ प्यान्ट लगाएको हुन्छ, अनि एउटा जुत्ता लगाएर स्पोर्ट्स सुज लगाएर कुदिराखेको हुन्छ। अनि कतिपय ठाउँमा चाहिँ तपाईँलाई तेरे नाम देख्न सक्नुहुन्छ, सलमान खानहरू भेट्न सक्नुहुन्छ। अनि मानिसहरूले त्यसकै वाहवाहीहरू चाहिँ गरिराखेको हुन्छ, वाह कस्तो राम्रो देखेको यो त्यो तपाईँहरूलाई मैले त्यहाँ बयान गरिराखेको हामी देख्न सक्छौँ र हामीले भेट्छौँ। र कतिपय समयमा तपाईँ र म पनि त्यो कुरामा सहभागी हुन भइरहेको हुनसक्छ। तर परमेश्वरले चाहिँ त्यो मण्डलीमा अर्थात् त्यो ठाउँ र त्यो भिडहरूमा चाहिँ त्यो व्यक्तिहरू खोज्नुभएको थिएन। परमेश्वरले चाहिँ साँच्चै नै आजको दिनसम्म पनि र भोलिको दिनहरूमा पनि उहाँले एउटा साँचो आराधकको खोजी गर्दै हुनुहुन्छ। आज मण्डलीमा परमेश्वरले हरेक व्यक्तिलाई, हरेक एक एकजनालाई चाहिँ एउटा आराधक बनाउन चाहनुहुन्छ। आराधक भनेको चाहिँ त्यो व्यक्ति हो जसले परमेश्वरलाई खुसी पार्न सक्छ। आराधक भनेको चाहिँ त्यो व्यक्ति हो जसलाई परमेश्वरले आज खोजी गर्नुभएको छ। यदि कुनै व्यक्ति आराधक छ र उसले परमेश्वरलाई खुसी पार्न सक्छ भने उसद्वारा परमेश्वरले धेरैजनालाई उहाँको राज्यको निम्ति चाहिँ चुनिन र छानिन पनि सक्नुहुन्छ। किनकि आजको दिनहरूमा हामीले हेर्न सक्छौँ, मण्डलीमा अनि विभिन्न ठाउँमा हामीले हेर्न सक्छौँ, मानिसहरूले परमेश्वरलाई होइन तर परमेश्वरमा आएका मानिसहरूले हेरेर परमेश्वरलाई विश्वास गरिराखेको हामी देख्न सक्छौँ। त्यसै कारणले म आज तपाईँहरूलाई यही कुरा बताउन चाहन्छु कि आज तपाईँ र म परमेश्वरलाई मनपर्ने आराधक भएर जिएका छौँ भने आज तपाईँ र मेरो मण्डलीमा आउने मानिसहरू, तपाईँ र मलाई हरेक समय भेट्ने मानिसहरूले चाहिँ तपाईँ र मलाई देख्दाखेरि हामी परमेश्वरलाई आराधक गर्ने व्यक्तिहरू भएको छौँ भने चाहिँ ती मानिसहरूले तपाईँ र मभित्र परमेश्वर देख्नुहुनेछ अनि तपाईँ र मेरो व्यवहारमा परमेश्वरको व्यवहारहरू देख्न सक्नुहुनेछ अनि तपाईँ र मैले गरेको हरेक कुराबाट परमेश्वरलाई आराधना गरेको देख्न सक्नुहुनेछ। र यी कुराले परमेश्वरमा ती हामीले गरेको कारणले गर्दाखेरि चाहिँ ती मानिसहरूले प्रभुलाई पनि चिन्न सक्नेछन्, किनकि परमेश्वरको खोजी चाहिँ आज साँचो आराधकहरूको। अनि साँचो आराधक भनेको मैले अघि नै भनिहालेँ, जुन चाहिँ परमेश्वरलाई मनपर्ने काम गर्ने मानिसहरू। आज तपाईँ र मैले कसको कपी गर्दैछ त? ख्रिस्ट येशूको या कुनै पनि संसारमा चलेका नामहरू गनेका मानिसहरूको कपी गर्दैछौँ कि? याद गर्नुहोस्, आज सलमान खानले तपाईँलाई स्वर्ग लान सक्दैन, कुनै पनि सेलिब्रेटीलाई पछ्याएर तपाईँ स्वर्ग जान सक्नुहुन्न। तर यदि तपाईँले ख्रिस्टलाई पछ्याउनु भयो भने चाहिँ, ख्रिस्टलाई मनपर्ने जीवन जिउनु भयो भने चाहिँ तपाईँको हरेक कुराले ख्रिस्टलाई उचाल्नुभयो, तपाईँको हरेक स्वभावले, व्यवहारले, जीवनले ख्रिस्टलाई उचाल्नुभयो, अर्थात् उहाँलाई आराधना दिनुभयो भने चाहिँ आज परमेश्वरले तपाईँलाई उचाल्नुहुन्छ अनि परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। किनकि यदि कुनै मानिसले यो धरतीमा बसेर, यो संसारमा बसेर परमेश्वरलाई मनपर्ने काम गरेर परमेश्वरको नाउँलाई उचाल्छ भने त्यो व्यक्तिलाई उहाँ आउनुहुँदा, लिन आउनुहुँदाखेरि पनि यो पृथ्वीदेखि उचालेर लानुहुनेछ। त्यो चाहिँ त्यही व्यक्ति हो जो चाहिँ आराधक, जसलाई परमेश्वरले आज खोजी गर्नुभएको छ। आज हामी मानिसको कपी गर्नलाई होइन, तर ख्रिस्ट येशूको अनुसरण, उहाँको कपी गर्नलाई अनि उहाँको बाटोहरूलाई पछ्याउनलाई, उहाँ हिँड्ने बाटोहरूमा अरूहरूलाई पनि त्यो बाटो डोराउनका लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि यही भन्न चाहन्छु। अनि तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो समयको लागि। तपाईँले सुनिदिनुहुन्छ मलाई विश्वास छ। अनि यदि तपाईँले यो कुरा सुनेर अझै मन पर्यो भने अनि तपाईँलाई चाहिँ राम्रो लागेको छ भने तपाईँले अरूहरूलाई पनि सेयर गर्नुहोस्, ताकि उहाँहरूले पनि यो कुराबाट आशिष पाउन सक्नुभएको होस्, उहाँहरूको जीवनबाट पनि प्रभुको महिमा हुन सकेको होस्। र तपाईँ अनि तपाईँसँग हुने हरेक व्यक्ति आज मानिसलाई मनपर्ने जीवन जिउने होइन, तर ख्रिस्टलाई मनपर्ने जीवन जिउने एउटा आराधक बन्न सकेको होस्, जुन चाहिँ परमेश्वरले आज खोज्नुभएको छ। आज सबै कुराहरूलाई तपाईँलाई अनि सबैलाई आशिष दिनुभएको होस्। अनि यो लिङ्कमा आएर तपाईँले हामीहरूसँग अनि सहभागी हुन सक्नुहुन्छ, यसमा भएका सब लाइक गर्न सक्नुहुन्छ, तपाईँले यो लिङ्कलाई सेयर गर्न सक्नुहुनेछ। अनि यदि तपाईँहरूलाई यो वचन मन पर्यो अनि अर्थात् यो वचनबाट केही आशिषहरू मिलेको छ, अझ पनि केही कुराहरू तपाईँले जान्न अनि बुझ्न, सिक्न र एकले अर्कालाई हामीहरू बुझ्नको लागि प्रभुको विषयमा, प्रभुको वचनको विषयमा बातहरू मार्न चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ, मलाई भेट्न पनि सक्नुहुनेछ। सम्पर्कको नम्बर तपाईँलाई रहेको छ 9821142263। यसमा तपाईँले मलाई फोन गरेर जस्तो सुकै अवस्थामा जुनसुकै समयमा पनि तपाईँले मलाई भेट्न सक्नुहुनेछ। अनि फेसबुकमा पनि प्रितम तामाङ मेरो नामले रहेको छ। अनि तपाईँले त्यसमा आएर पनि मलाई एड गरेर साथी बनाउन र तपाईँले वचनको विषयमा एकले अर्कालाई सेयर गर्न हामी बात मार्न सक्नेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद। हुन्छ, जय मसीह।